नन्दराजजी, तपाईँ माइतीघर मण्डलामा बसिराख्नु भएको छ। अस्ति बालेन शाहले लात मारे अरे, तपाईँ चुपचाप हुनुहुन्छ किन?
बालेन शाह जस्तो अश्लील भइन म, बालेन शाह जस्तो खराब नेतृत्व भइन म। हो, उनले केही काम राम्रो गरेका थिए म मान्छु, अवैध संरचना हटाएका थिए मान्छु, तर चाहिँ एउटा जनप्रतिनिधि भएर न्यूनतम पनि राजनीतिक शास्त्रको अध्ययन नगरेको जनप्रतिनिधिलाई मैले पाठ सिकाउने विचार गरेको छु। ट्युसन पढ्नलाई जय महाकाल युवा समूहको संस्थानमा आउनुहोला, उहाँलाई ट्युसन पढाउने विचार छ राजनीतिकमा।
त्यही त ट्युसन पढाउँछु भन्ने, अब उनले त तपाईँलाई वास्ता नगरिकन, तपाईँको कुरा नसुनिकन, तपाईँलाई केही गन्दै नगनेर गए। अब तपाईँ यहाँ बसेर चिच्याएर अर्थपरक हुन्छ त्यो?
किन नआउनु? अरब विद्रोह पनि त चिच्याएर अर्थपरक भयो नि। बालेनको राजा हुन् महानगरका,
अहिले त राजाभन्दा पनि उनी ठुला भए।
त्यसो भने सर्वोच्च भन्दा पनि राजा भयो सर्वोच्चको पनि यो निरह बसेको छ सर्वोच्च, होइन? के
त्यही त, अब सर्वोच्च त सर्वोच्चले आफूले दिएको आदेशलाई कार्यान्वयन गराउन सकिरहेको छैन। सर्वोच्चसँग अपेक्षा भन्दा पनि तपाईँले महानगर जसको प्रमुख जस्तो व्यक्तिले आएर यहाँ लात्ताले मार्दै गर्दा त्यति बेला तपाईँले आवाजहरू उठाउन सक्नु भएन, त्यति बेला तपाईँ सर्वोच्चमा जान सक्नु भएन, त्यति बेला उनी विरुद्ध उत्रिन तपाईँ सक्नु भएन। भनेपछि यहाँनिर त तपाईँको अस्तित्व केही पनि रहेनछ।
अब यस्तो हुन्छ, दिवानी संहिता अनुसार उहाँले अब अपराध संहिता र दिवानी संहिता अनुसार उहाँले अपराध गर्नै भएको छ, 35 दिन नागेको छैन। उहाँ विरुद्ध आवश्यक पर्यो भने मुद्दा हाल्छौँ, फेरि आएर लातीले हान्नुहुन्छ भने त्यही ब्यारलबाट घिसारेर यहाँ ल्याउँछौँ। यो भनेको लोकतन्त्र हो बालेनजी, तपाईँ राजा होइन, तपाईँ पनि रैती हो, नागरिक हो। तपाईँले पनि नागरिकका कुरा सुन्न सिक्नुपर्छ। म राजा हुँ भन्ना बित्तिकै राजाको शैलीमा अश्लील तरिकाले ब्यारेलमा लातीले हानेर पुलिसमाथिको मान मर्दन गर्ने, सरकारमाथिको मान मर्दन गर्ने र सबै निरह बस्ने अवस्था आउँछ भने बालेनजी 5 वर्षपछि तपाईँको भविष्य छैन भन्छु र उहाँ विरुद्ध मुद्दा हाल्छु म,
अब बालेन विरुद्ध खनिनुहुन्छ तपाईँ।
खनिन्छु म।
अब त्योभन्दा पनि तपाईँ 20-21 दिनदेखि यहाँ हुनुहुन्छ, तपाईँको खास मुद्दा चाहिँ के हो?
22 दिन।
माइतीघर मण्डलामा किन 20-21 दिनदेखि बसिरहनु भएको छ?
यस्तो छ, हाम्रो खास मुद्दा भनेको लोकतन्त्र, यो त 21औं शताब्दीको लोकतन्त्र हो नि, सुध्रिएको सुधारिएको लोकतन्त्र हो, यो पञ्चायत तन्त्र होइन, यो उत्तर कोरिया होइन, चीन होइन, एकात्मक शासन व्यवस्था भएका सर्वसत्तावादी डिक्टेटर भएको होइन। त्यसैले मैले पूर्ण लोकतन्त्रको आधुनिक मान्यतामा चाहिँ निर्वाचन प्रक्रिया सुधार हुनुपर्छ भनेर जसले भोकलाई भोजन र प्यासीलाई पानी दिएको छ जय महाकाल युवा समूह, जसले बालेनले पाठ सिक्नुपर्ने के छ भने लोकतान्त्रिक संस्कार भएको जय महाकाल युवा समूहका अध्यक्ष श्रद्धेय श्री लीलानाथ भण्डारीज्यूबाट बालेनले के सिक्नुपर्छ भने वास्तविक लोकतन्त्र के हो भनेर सिक्नुपर्ने अवस्था छ पहिलो। र दोस्रो कुरो, यी मुद्दाहरू के छन् भने यो अवस्था अनुसार, यो व्यवस्था अनुसार, यो शासकीय स्वरूप अनुसार यो आधुनिक लोकतन्त्रमा चाहिँ निर्वाचन रूपान्तरण नभएसम्म अरू संयन्त्र चाहिँ ठिक ढङ्गले चल्दैन। म तपाईँलाई यथार्थ भन्न चाहन्छु, राजनीति भनेको सम्पूर्ण नीतिहरूको मियो हो, खम्बा हो। राजनीतिक सुध्रियो भने पुरै देशको पुरै अस्तित्व सुध्रिन्छ, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे सामाजिक, आर्थिक, नैतिक आधारभूत आवश्यकतादेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर हरेक संयन्त्रदेखि लिएर पत्रकारहरूसम्म एउटा राम्रो सञ्जाल जान्छ। भेलु बाजेको उत्पत्ति हुँदैन राजनीतिमा। यदि राजनीति सुध्रिएन भने भेलु बाजे जस्ता लाखौँ उफ्रिएर अश्लील कार्यमा लाग्न चाहिँ बाध्य गराइन्छ।
भेलु बाजेलाई त सामाजिक सञ्जालका केही व्यक्तिहरूले उतारे बनाए, त्यो उनको चरित्र पनि हत्या गरे, त्यो अलग पाटो भयो। हामी त्यतापट्टि नजाउँ, हामी त्यो अराजकतापट्टि नजाउँ।
नजाउँ नजाउँ,
तर जे अहिलेको राजनीतिक अवस्था छ देशको, राजनीतिभित्रै गन्जागोल अवस्था छ, अस्थिर राजनीति छ। तपाईँको केही दिनभित्रमा एउटा कुर्सीको लागि सरकार परिवर्तन हुन्छ यहाँ, एउटा पदको लागि। अब यो अवस्थामा तपाईँले यी उठाइरहेका कुराहरू कसैले सुनिदिएला, मानिदिएला र यसलाई कार्यान्वयन गरिदिएला, त्यो पनि सर्वोच्च अदालतले दिएको आदेश जुन योभन्दा धेरै वर्ष अगाडि नै आदेश दिइसकेको छ, कार्यान्वयन नभएको कार्यान्वयन गर भन्दै हुनुहुन्छ। अब यो अवस्थामा कसैले कार्यान्वयन गरिदिएला, त्यो अर्थपरक देख्नुहुन्छ?
किन नगर्नु? किन अर्थफरक किन छैन? प्राथमिक निर्वाचन छ नि, यिनीहरूको आसेपासेलाई, यिनीहरूको उसलाई नातागोतालाई किन दिने टिकट? प्राथमिक निर्वाचन दिन गर्न सकिँदैन आन्तरिक रूपमा दलको, अनि दलको आन्तरिक रूपमा लोकतन्त्र बलियो भयो भने मात्र बाह्य लोकतन्त्र बलियो हुन्छ। राष्ट्रिय निर्वाचन पूर्व गर्नु पर्यो नि प्राथमिक निर्वाचन। अनि राइट टु रिजेक्ट, यो सर्वोच्च अदालतले 10 वर्ष भयो यसको लगभग फैसला गरेको निर्देशनात्मक आदेश
त्यही त, सर्वोच्चले भनेको कुरा नमानेका नेताहरूले तपाईँले भनेको कुरा कसरी मान्छन्, कसरी पत्याउने?
किन नमान्नु? मानेन भने सर्वोच्चभित्र गएर सर्वोच्चलाई पनि घिसार्छौँ। यदि सम्मानित सर्वोच्च अदालतलाई पनि मुद्दा हाल्नु पर्यो भने पनि अन्तर्राष्ट्रिय न्यायालयमा गएर पनि यसलाई मुद्दा हाल्छौँ। कुन सा हो सर्वोच्च पनि राजा हो, चाहे हाम्रो विरुद्ध परमेश्वर किन नआओस्, चाहे प्रकृतिको नियम नै तोड्न किन नपरोस्, सत्यको लागि सर्वोच्च त के परमेश्वरलाई पनि हामी छोड्दैनौँ। जय महाकाल यति अडिग छ,
भगवान्लाई पनि मुद्दा हाल्न तयार।
तयार। यदि असत्य गर्नुहुन्छ भने भगवान्ले पनि भने यी त मान्छे हुन् नि सर्वोच्च अदालतका। यो एउटा ज्वलन्त उदाहरण हो।
त्यही त, अब सर्वोच्चको विरुद्ध सर्वोच्चमै मुद्दा हालेर यो केटीकेटी हँसाउने कुरो भएन र?
अन्तर्राष्ट्रिय न्यायालय छैन, किन नसक्नु?
सक्नुहुन्छ अन्तर्राष्ट्रिय न्यायालयसम्म पुग्न? तपाईँको मुद्दा सुनिदिएला अन्तर्राष्ट्रिय न्यायालयले?
नेदरल्यान्डको हेगमा किन बसे? त्यो संयुक्त राष्ट्रसङ्घ निरव बस्नु भएन नि।
तपाईँको एउटा देशले उठाएको मुद्दालाई त अन्तर्राष्ट्रिय न्यायालयले प्राथमिकता दिँदैन भने तपाईँ एकजना व्यक्ति जाबो नन्दराज भनिदियो भने,
जाबो नन्दराज, जाबो सूर्यले त्यत्रो प्रकाश दिन सक्छ भने जाबो नन्दराज होइन, जय महाकाल छ, 17,000 सदस्य छन्, जय महाकाल छ। जय महाकालको पूर्ण समर्थनमा नेदरल्यान्डको हेग पनि गएर हामी मुद्दा हाल्न सक्छौँ।
हिजो बालेनले यहाँ लात्ताले हान्दै गर्दा पनि तपाईँहरू यो दुई चारजनाले आन्दोलन गरेर पनि आन्दोलन हुन्छ भनेरै हानेका हुन्। जय महाकालका 17,000 सदस्यहरू छन् भन्नुहुन्छ, यहाँ त्यही दुई चारजना मात्रै देख्नुहुन्छ। तपाईँहरूको भिड नदेखेर, तपाईँहरूको बल नदेखेर नै हेपे होइन महानगरले तपाईँहरूलाई?
होइन, उसलाई भिड नै चाहियो, बल नै चाहियो, शान्तिपूर्ण आन्दोलनमा भिड र बल चाहियो भने ल्याइदिन्छौँ,
ल्याउनुहोस् न, देखाउनुहोस् न त, तपाईँहरूको कुरा सुनाउनुहोस् न त।
हामी लिन्छौँ, समय आउन दिनु न। त्यो ठाउँमा गएर सर्वोच्च विरुद्ध सर्वोच्चलाई पनि घिसार्छौँ, चाहे अवहेलना मुद्दा लागे लागोस्। किन गर्नु पर्यो? न्यायको सर्वमान्य सिद्धान्त भन्ने अनि अन्तर्राष्ट्रिय न्यायालय हेगमा किन भयो तपाईँलाई थाहा छ? कुनै पनि अरब विद्रोह हुँदा एउटा व्यक्तिको जिउमा आगो लागेको थियो, जस्तै प्रेम प्रसाद आचार्यज्यू जो स्वर्गीय हुनुहुन्थ्यो उहाँ जस्तै एउटा व्यक्तिलाई आगो लागेको थियो। नेदरल्यान्डको हेगमा मुद्दा सुनवाई हुँदा पुरै अरब सुध्रियो।
यदि तपाईँ आफ्नो कुरा लिएर आखिरीमा अदालतसम्मै पुग्नुपर्ने हो, अदालतलाई नै बरु अदालतकै विरुद्ध किन्नोस् मुद्दा लगाउनु पर्ने हो भने यहाँ माइती घरमा बस्नुको अर्थ के? तपाईँ किन अदालत जानुहुन्न सिधै? किन कानुनी बाटो अपनाउनुहुन्न?
तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने, माटो मुनि भएको बीज केही दिन शान्त रहन्छ, जनाउन चाहन्छ म टुसाउन चाहन्छु भनेर, शीतल छ म टुसाउन चाहन्छु, मल छ म टुसाउन चाहन्छु भन्छ। जब जमिन फोडेर चिरेर माथि आउँछ अनि आकार देखाउँछ। हामी शान्तिपूर्ण तरिकाले नियम बनाउनको लागि सुरुमा हिंसा गर्दैनौँ, अशान्ति ल्याउँदैनौँ भनेर यहाँ बसेका हौँ। होइन, हिंसा नै चाहिएको, अहिंसा नै गरेर चाहिँ उनीहरूले माग पुरा गर्छन् भने हामी त्यो पनि बाध्य हुनेछौँ। तर म शान्ति प्रेमी हो, हिंसा गर्न मलाई मन छैन। हामी जनतासँग हिंसा गर्दैनौँ। त्यही सर्वोच्च अदालतका न्यायाधीश जो छन् एउटा दलीय कारिन्दाहरूलाई चाहिँ घिसार्छौँ हामी।
त्यहाँ त प्रधान न्यायाधीशै नभएको एउटा कायम मुकायम न्यायाधीशहरू छन् यतिखेर त।
यो जग हँसाइ छ नि, जग हँसाइ होइन। विश्वमा चाहिँ न्यायको सर्वमान्य सिद्धान्तमा त्यही पनि सर्वोत्कृष्ट संविधान 15 देशभित्र पर्छ भन्दै गर्दा, त्यही पनि पूर्ण लोकतन्त्र भनेर जग हँसाइ गर्दै गर्दा भन्ने बेला चाहिँ संविधानमा पूर्ण लोकतन्त्र, राजकीय सत्ता र सार्वभौम सत्ता जनतासँग छ भन्दै गर्दा यी लाज पचाएकाहरू, यी आँखा नभएका अन्धाहरू, यी कान नभएका बहिरा नेताहरूले देशलाई यो अवस्थामा ल्याउँदा होइन, आज लोकतन्त्रको पनि व्यवस्थाको पनि धज्जी उठेको छ।
तर तपाईँको माग यति जायज छ, यति राम्रो हो देशको लागि, जनताको लागि भने, तर तपाईँको साथमा यही महाकाली युवा समूह बाहेक अरू जनताहरूको चाहिँ प्रत्यक्ष रूपमा साथ देखिएन नि।
जनतासँग, अधिकांश जनतासँग राजनीतिक संस्कार छैन है, राजनीतिकरण मात्रै छ। राजनीतिकरण भयो भने दलीय यानि झुन्डसँग गुटसँग लाग्छन्। राजनीतिक शास्त्र छ भने पाठ सिक्न जरुरी छ, आउनुहोस् पाठ सिकौँ भन्छु। राजनीतिक संस्कारले देशको स्थिति देखाउँछ। आज फिनल्यान्ड त्यसै फिनल्यान्ड भएको होइन, स्विजरल्यान्ड त्यसै स्विजरल्यान्ड भएको होइन, त्यहाँका जनता चेतनशील भए, संस्कार युक्त भए। यहाँ त कस्तो छ भने नेताहरू सार्वजनिक स्थलमा हामीले पूर्ण लोकतन्त्र आरम्भ गरेका छौँ भनेर चाहिँ संविधानमा लेखेर सार्वजनिक वक्तव्य दिएका छन्, तर व्यवहारमा 1825 दिनमा 1824 दिन जनता निरह बस्छ। त्यो जनताको गल्ती पनि छ। हामी जनता भेडा छौँ, यही भेडाको चाहिँ बलि दिन्छन् ती नेताहरूले। एक दिन 25 दिनको दिनमा जुन दिन हामीले निर्वाचनमा बलि दिन्छौँ, अनि उनीहरूले रजाइ गरेर आफ्ना छोरी ज्वाइँ आसे पासे सुकिला मुकिला गुन्डा भ्रष्टाचारीहरूलाई त्यो पदमा पुर्याउँछन् र देशलाई खोक्रो पार्छन्। भन्ने बेला हामी जनताको लागि हो है भन्छन्।
त्यही यही कुरा हामीले पनि चिच्याउँदै आएको वर्षौँदेखि हो।
मिडियामा चिच्याउँदा चिच्याउँदा घोक्रो फुलाउँदा फुलाउँदा हाम्रो घाँटी सुकिसक्यो र पनि जनताले चेत्दैनन्। अब के चाहिँ हुनु जरुरी देख्नुहुन्छ तपाईँ?
म यही हुन जरुरी देख्छु, जनताले वास्तविक रूपमा चाहिँ राजनीति बुझिदिनुहोस्। मैले अघि उदाहरण दिएँ, भेलुबाजेको टिप्स नहेरिदिनुहोस् र एउटा राम्रो राजनीतिक शास्त्रीको टिप्स हेरिदिनुहोस्। मिडियामा पनि एउटा राम्रो राजनीतिक संस्कार सिक्नलाई पढ्नुहोस्। जनताहरू किन भेडा हुनुहुन्छ के, कहिलेसम्म भेडा हुनुहुन्छ? यिनीहरू चाहिँ धुर्त खेलाडी भएर ठगिरहेका छन्, कहिलेसम्म ठगिनुहुन्छ? एउटा बियर र एउटा मासुको चोक्टोमा अनि यिनीहरूलाई जिताउनुहुन्छ। नो not again भन्दै गर्दा पनि यिनीहरूलाई सपोर्ट दिनुहुन्छ भने हामी जनता जस्ता, म जनता जस्तो बेकुफ कोही पनि छैन यो देशमा। अनि यिनीहरूले रजाइ गर्छन्। कति बेला त मलाई नेतालाई गाली गर्ने मन लाग्दैन नि, किन गाली गर्ने सोध्छु। जिताउने हामी नागरिक होइन, हामी नागरिक भ्रष्टाचारीलाई भोट दिने, हामी नागरिक गुन्डालाई भोट दिने, फट्टालाई भोट दिने,
होइन, त्यहाँ वास्तविक भोटरहरू जुन युवा समूह हो तिनीहरूले त भोट दिन पाएकै छैनन्। तपाईँले जुन मुद्दा उठाइरहनु भएको छ यो मुद्दालाई मैले पनि समर्थन यसरी दिइरहेको छु अथवा राम्रो हो भनिरहेको छु कि ती युवाहरू जो वास्तविक राजनीतिलाई नै परिवर्तन गर्न सक्ने तिनीहरूले त भोट हाल्न पाएकै छैनन्। दुई चारजना तिनै आसेपासे उनैका आसेपासेहरूले दिएको भोटले उनीहरू त्यो ठाउँमा पुगे। अब तिनीहरूलाई गाली गरेर अर्थपरक देख्नुहुन्छ?
यस्तो छ। अल्प
वास्तविक जनताहरू जसले देशको माया गरिरहेका छन् उनीहरूले त परिवर्तन खोजेका छन्, उनीहरूले अरूलाई विश्वास पनि गरेका छन्।
परिवर्तन खोजेका छन्।
नत्र हिजो 6 महिना 7 महिना अगाडि आएको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति धेरै मत ल्याउँथ्यो, ल्याउँदैन नि। जनता परिवर्तनको पक्षमा छन्। वास्तवमा जनता भेडा होइनन्, भेडा बनाइँदैछ कुनै न कुनै माध्यमबाट।
अनि त्यो नयाँ पार्टीलाई भोट दिने त 2% पनि छैनन् नि, अरू त पुरानै पार्टीलाई दिएका छन् भोट।
उसले त्यति धेरै उठाउन नि सकेन, उसले त
एक दोस्रो कुरो, तपाईँले यो विदेशमा भएका नेपाली नागरिकहरूलाई मतदान भन्दै गर्दा 40 लाखदेखि 80 लाखसम्म छन् भारत समेत गरेर। अनि यहाँ अल्पमतको सरकार छ, यहाँ 30% पुगेको छैन पार्लियामेन्टमा। त्यसैले त हाजिर आएर भाग्छन् भगौडाहरू। विद्यार्थी भए दण्ड दिन्थे स्कुलमा, यी भगौडाहरूलाई के दण्ड दिने हो थाहा छैन। पहिलो कुरा
दण्ड कसले दिने अब यिनीहरूलाई?
दण्ड जनताले दिने हो, दण्ड पिटिसन गर्ने राइट टु रिकल छ नि, यो तेस्रो मुद्दा। ती पापीहरूलाई 3% जनताले रिकलको प्रावधानमा पिटिसन लेख्ने हो भने निर्वाचन आयोगले फिर्ता बोलाएर पुनः निर्वाचन गराउँछ। र चौथो, विदेशमा भएका नेपाली नागरिकहरू जसले देशलाई रेमिटेन्स तिरेका छन् उनीहरूले त्यही जुन देशमा छन् त्यही देशको राजनीतिक संस्कार बुझेर भोट हाल्छन्। र यी ठुला भनाउँदा नो not again राल चुहाउने यिनीहरू उयो वृद्ध भत्ता खाएर पनि घाटमा गइसकेका यो नेताहरूलाई उनीहरूले पत्ता साफ गरेर, सम्मानपूर्वक पत्ता साफ गरेर यो देशमा नयाँ बिहानी ल्याउनेछन्।
अब तपाईँले राजनीतिक कोर्सलाई नै परिवर्तन गर्छु भनेर लागिरहनु भएको मान्छे, अब तपाईँको आन्दोलनको प्रारूप स्वरूप कस्तो हुन्छ, के गर्नुहुन्छ? अब यहाँ माइती घरमा मात्र बसेर त अर्थपरक देखिएन।
देखिएन। अब केही दिनपछि हाम्रो जय महाकाल युवा समूहसँग छलफल हुन्छ। हामीले नयाँ र अलिक पेचिलो खालको कार्यक्रम गरेर होइन, चाहे त्यसको लागि यो नन्दराजले ज्यान दिन किन नपरोस्, जय महाकाल मेरो साथमा छ, जसले भोकलाई भोजन गराउन सक्छ, लोकतान्त्रिक संस्कार अपनाउन सक्छ भने यो सरकारलाई चाहिँ ध्यान आकर्षण पनि गराउन सक्छ। त्यो पुरा गर्नलाई हामी जिउ ज्यानले अगाडि लागेर चाहे उनीहरूको निषेधित एरिया किन नहोस् हामी कब्जा गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।